परम प्रभु परमेश्वरलाई देख्ने बित्तिकै भगवानका द्वारपालहरू जया र विजयाले भगवानको अगाडि परेर नारायण राम राम लागे रुनलाई। परम प्रभु परमेश्वर आज यिनी सनत कुमारहरू ब्राह्मण कुमारहरूले मलाई श्राप दिए।
दिए।
चार चार जुनीसम्म दानव भएर मर्त्यलोकमा जन्म लिनुपर्ने भगवानको द्वारपालको त त्यो हालत। भक्त वत्सलहरू आज श्राप भयो, हामीलाई माफ गरिदिनुहोस्। नारायण राम राम परे शरणमा। भक्त वत्सलहरू परम प्रभु परमेश्वरको शरणमा परिसकेको प्रभु हामीले नजानेर गल्ती गर्यौँ, हामीलाई यिनी कुमारहरू हुन्, यिनी ऋषि कुमार हुन् भन्ने हामीलाई थाहा थिएन, निम्ति माफ गरिदिनुहोस् भन्दाखेरिमा हेर्नु ब्राह्मणहरूको वचन कहिले पनि माफ हुँदैन, तर एउटा तरिका छ।
परे। थिएन बाबु, थिएन, त्यति बेला नि थाहा हुँदैन। 3.5 वर्ष
भक्त वत्सलहरू हेर्नु, मेरो ध्यान गरेर मलाई प्राप्त गरेर तिमीहरू बस्यौ भने चार जुनीमा फेरि वैकुण्ठमा आउन पाउँछौ।
हो, किन बाबु
यदि मसँग लडाइँ गरेर मसँग नै मेरै हातबाट मृत्यु भयो भने तीन जन्ममा तिमीहरू फेरि वैकुण्ठ आउँछौ भनेर नारायण राम राम दिए वरदान।
सकिँदैन बाबु।
भक्त वत्सलहरू उसै दिनदेखि भगवान विष्णुका द्वारपाल जया र विजया पहिलो जुनीमा हिरण्याक्ष र हिरण्यकशिपु, दोस्रो जुनीमा रावण र कुम्भकर्ण, तेस्रो जुनीमा शिशुपाल र दन्तवक्र भएका छन्।
हो बाबु हो, भए
र उनीहरू तिनै जुनीमा भगवान प्रभु परमेश्वरले उनीहरूको मृत्यु गरेर लडाइँ गरे, भगवानकै हातबाट भगवानले उद्धार गरेर नारायण राम राम गए वैकुण्ठ।
गरे गरे।
भक्त वत्सलहरू भगवान प्रभु परमेश्वरको कृपा परिराख्यो भने फेरि फेरि भोलि भोलि हरिका भजनहरू गाउँला नारायण हे राम राम बिदा आजलाई।
हुन्छ बाबु, हरि हरि।